जेनजी पुस्ताको आन्दोलनको बलमा गठन भएको अन्तरिम सरकारलाई 6 महिनामा निर्वाचन गराउनु पर्ने जिम्मेवारी त छँदैछ, साथै आन्दोलनका क्रममा ध्वस्त भएका मुलुकका सार्वजनिक तथा प्रशासनिक भवनहरू पुनर्निर्माण गर्नुपर्ने दायित्व अहिलेको सरकारलाई छ। आन्दोलनका कारण संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायतका प्रमुख प्रशासकीय भवनहरू आगलागीले खण्डहर भएका छन्। अहिलेको सरकारले तत्कालै गर्नुपर्ने कार्यमा आगलागीबाट ध्वस्त भएका सार्वजनिक तथा प्रशासनिक भवनको पुनर्निर्माण गर्नुपर्ने दायित्व हो। यी संरचनाको पुनर्निर्माण तथा पुनर्संरचना जनता आफैले बनाउने 3 मन्त्रालयको जिम्मेवारी पाएका कुलमान घिसिङले बताएका छन्। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका घिसिङले मन्त्री भएकै दिन हाम्रो संरचना हामी आफै बनाऊ अभियान सञ्चालन गर्ने घोषणा गरिसकेका छन्। सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग सङ्कलन गरी पुनर्निर्माण गर्न अर्थ मन्त्रालयलाई छुट्टै खाता सञ्चालनमा ल्याउन आग्रह गरिएको मन्त्री घिसिङले बताएका छन्।
अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। यसको लागि एउटा विशेष कोषको खडा गरिनेछ। अर्थ मन्त्रालयको सहमतिमा एउटा क्याबिनेटबाट एउटा विशेष कोष खडा गरिनेछ पुनर्निर्माणको लागि, जहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व ल्याउँ, जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका जुन आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँहरूले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु।
मन्त्री घिसिङले अर्थ मन्त्रालयको सहमतिमा क्याबिनेटबाट विशेष कोष खडा गरिने बताएका छन्। अर्थमन्त्री रामेश्वर खनालले चालु आर्थिक वर्ष 82-83 को बजेटबाट खुद्रे आयोजना र अनावश्यक बजेट कटौती गरेर करिब 1 खर्ब रुपैयाँ जोहो गर्ने बताइसकेका छन्। उक्त रकम आगामी निर्वाचन र पुनर्निर्माणमा प्रयोग गरिने उनको भनाइ छ। क्षति पुगेका संरचनाको पुनर्निर्माण र आगामी निर्वाचनका लागि बजेटको स्रोत खोज्न अर्थ मन्त्रालयले 3 सदस्यीय कार्यदल समेत गठन गरिसकेको छ।
बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका, कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका, अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राखियो, के गर्ने भन्ने परेको छ भने त्यस्तो रकम चाहिँ निकाल्न सक्नु पऱ्यो। मलाई अर्थ सचिवले भनेको कुरा उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईवटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो दोस्रो, सार्वजनिक सम्पत्ति क्षति भएको छ, निजी सम्पत्ति क्षति भएको छ। 46 वर्षको अवधिमा सिंहदरबारभित्र यतिको विध्वंस कहिले पनि देखाएको थिएन मैले, खण्डहर जस्तो। तीमा पनि अरू मन्त्रालयको हामीले तत्काल नसके पनि अर्थ मन्त्रालयको परिसरको सबै त्यस्तो भग्नावशेषहरू तुरुन्तै हामीले हटाउँ।
गृह मन्त्रालयको प्रारम्भिक तथ्याङ्क अनुसार जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनीबाट 263 सरकारी कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 342 सरकारी कार्यालयमा आंशिक क्षति पुगेको छ। जेनजी पुस्ताको आन्दोलनको क्रममा ध्वस्त भएका मुलुकका सार्वजनिक तथा प्रशासनिक भवनहरू पुनर्निर्माण गर्नुपर्ने दायित्व अहिलेको सरकारलाई छ। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायतका प्रमुख प्रशासकीय भवनहरू आगलागीले खण्डहर भएका छन्। ती भवनहरूको पुनर्संरचना र पुनर्निर्माणका लागि भौतिक पूर्वाधार र सहरी विकासको जिम्मेवारी पाएका ऊर्जा मन्त्री कुलमान घिसिङले जनताले आफैले भत्किएका संरचनाको पुनर्निर्माण गर्ने बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसहित आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका तीनैजना मन्त्रीले कार्यभार सम्हाल्दा आम जनताले नयाँ नेपालको सम्भावनाका बारेमा चर्चा समेत गरेका छन्। आन्दोलनले भत्किएको संरचनाहरूको पुनर्निर्माण, असन्तुष्ट जनभावनाहरूको सम्बोधन र ठूला राजनैतिक दलहरूको चुनौतीका बीच मुलुकमा सकारात्मक परिवर्तन ल्याउनुपर्ने जिम्मेवारी अहिलेको सरकारको काँधमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।